तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। आज शुक्रबारको दिन तपाईँहरूको यो दिन, यो बिहानी सकारात्मक, ऊर्जावान र सकारात्मक सन्देशहरू प्रेषित गर्नका लागि उपस्थित भइसकेको छु। आज पनि केही राम्रा सुन्दर तस्बिरहरूका साथसाथै एउटा तपाईँ हामीलाई निकै जानकारीमूलक सन्देशका विषयमा कुराकानी पनि गर्नेछौँ। आउनु सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपाल केही राम्रा तस्बिरहरूबाट। आज पनि हामीलाई दिनेश बुढाथोकीजीले एउटा सुन्दर तस्बिर पठाउनु भएको छ। फक्रेको फुलेको फुल सँगसँगै उहाँले त्यत्तिकै राम्रो सन्देश पनि, क्याप्सन पनि लेख्नु भएको छ। धेरै बेर ध्यान दिएर सुन अनि कम बोल, यस्तो बानीले गल्ती पनि कम हुन्छ, वैमनस्यताका बैरी पनि कम हुन्छन्। शुभ बिहानी। फोटो चाहिँ उहाँले घर भेटीको कौसीमा फुलेको फुल काठमाडौँ कपुरधाराबाट खिचेर पठाउनु भएको छ। अझ लेख्नु भएको छ लुकी लुकी है भनेर पनि लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिनेशजी र गुड मर्निङ यहाँलाई पनि र समस्त हाम्रा दर्शकहरूलाई पनि। यस्तै राम्रा तस्बिरहरू, यस्तै फुलेका फुलबाट हामी सकारात्मक सन्देश सधैँभरि प्रभावित प्रेषित गर्न पाइरहौँ। यो सँगसँगै अर्को एउटा सुन्दर भिडियो पनि छ मसँग। अब यो अहिले हामी यो हिउँदको समय भन्ने बित्तिकै दिउँसो घाम ताप्दै सुन्तला छोडाएर खाएको अनुभव यहाँहरूसँग कतिको छ? यही प्रसङ्गमा पत्रकार समेत रहनुभएका श्रीराम पौडेलले आफ्नो फेसबुक पेजमा एउटा भिडियो पोस्ट गर्नुभएको छ। आफ्ना दाजुभाइहरूसँग, आफ्ना घरका आफ्ना आफन्तहरूसँग एउटा सुन्तला खाएर, सुन्तला लिएर जुन खालको एउटा हिउँदको दिन मनाउनु भएको छ, यो सानो भिडियो यहाँ राख्न चाहन्छौँ। यसमा अडियो पनि छ जस्तो लाग्छ कि खाउ त भने सुन्तला पानी भन्ने एउटा गीत सँगसँगै सुन्तलाको यो सुन्दर भिडियो पनि छ। यस्तै सुन्दर राम्रा तस्बिरहरू र भिडियोहरू, सकारात्मक सन्देश प्रवाहित गर्ने खालका वा कुनै पनि एउटा सन्देशमूलक तस्बिर भिडियोहरू हामी तपाईँहरूबाट पनि निरन्तर अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि यहाँहरूले हामीलाई विभिन्न माध्यमबाट भेट्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म, त्यहाँ गएर मेन्सन गरेर यस्तै राम्रा तस्बिरहरू, सकारात्मक सन्देश दिने भिडियोहरू वा अरू कुनै विषयहरू वस्तुहरू छन् भने पनि यहाँले हामीलाई बाँड्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको तस्बिर भिडियोहरू हामी कार्यक्रममा आगामी अङ्कहरूमा समावेश पनि गर्छौँ। फेसबुक मात्रै होइन, ट्विटरमा पनि हाम्रो @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर पनि यहाँले आफूलाई राम्रो लागेका, उत्कृष्ट लागेका वा आफैले खिचेका मात्रै होइन, देखेका सुन्दर तस्बिरहरू पनि पठाउन सक्नुहुन्छ। यसलाई हामी कार्यक्रमका आगामी अङ्कहरूमा सम्प्रेषण गर्ने छौँ। यसपछि लागौँ आजका ट्रेन्डिङ टुडे, के कस्ता समाचारहरू अलिकति प्राथमिकताका साथ आज सञ्चार माध्यमहरूमा स्थान पाएका छन्। पहिलो चाहिँ धेरैजसो हामी वैदेशिक रोजगारीमा ग्रस्त रहेका छौँ नेपालीहरू, अझ युवाहरू, धेरैजसो युवाहरू विभिन्न तहगत, विभिन्न कोही युरोप अमेरिकादेखि मध्यम खालका कतिपय मुलुकहरू र खाडीसम्म हामीले जुन खालको गुजार्नु परेको अवस्था छ वैदेशिक रोजगारी, त्यही क्रममा आफूसँग सिप छ भने नेपालमै प्रशस्त अवसर छन् भन्ने एउटा समाचार रहेको छ। यसले चाहिँ आफूसँग सिप छ, स्वदेशमै सब थोक छ भन्ने एउटा सन्देश प्रसारित गरेको छ। सिप चाहिँ आफूसँग हुन पर्यो वा सिप सिक्नु पर्यो। अहिले सिप सिकाउनका लागि विभिन्न तहका विभिन्न खालका तालिमहरू युनिभर्सिटीदेखि विभिन्न सिटिबिटी लगायतका विभिन्न निकायहरूले यस्ता खालका सिपमूलक तालिमहरू, गोष्ठीहरू, अभियानहरू सञ्चालन गरिरहेका छन्। त्यसमा हामी समाहित हुन सक्यो भने यही प्रशस्त अवसर देखिन्छ। यो सँगै अर्को एकदम बहुचर्चित विषय पनि हो, भारत सरकारको अनुदानमा नेपालमा 10 लाख खोप हिजो आइपुगेको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन कोत्राले नेपालको स्वास्थ्य मन्त्री सँगसँगै प्रधानमन्त्रीलाई पनि त्यो हस्तान्तरण गरेका छन्। र यससँगै अब यसको व्यवस्थापनका लागि र यसको खोप लगाउनका लागि स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग 62 करोड रुपियाँ मागेको पनि छ। सम्भवतः हिजो त्यो प्रक्रिया सुरुवात भएको छ। यो अलिकति प्रदेशगत हिसाबले हेर्ने हो भने प्रदेश 1मा 35,456 जनालाई यो 10 लाख मध्येको खोप लगाइनेछ। प्रदेश 2मा 34,804 जनालाई, प्रदेश बागमती प्रदेशमा 63,000 63,360 जनालाई खोप लगाइनेछ। बागमतीपछि गण्डकीमा 17,000, लुम्बिनीमा 39,000 र कर्णालीमा 11,000। यसरी विभिन्न प्रदेशगत तहमा विभिन्न व्यक्तिहरूलाई पहिलो चाहिँ प्राथमिकताका आधारले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइमा खटिएका वा अग्रभागमा रहेका जो फ्रन्ट लाइनमा बसेर कोभिड विरुद्धको अभियानमा काम गरिरहेका छन् वा सक्रिय छन् ती नागरिकहरूलाई, ती पेसाकर्मीहरूलाई पहिलो प्राथमिकताका साथ यी खोप लगाइनेछ। त्यसपछि बिस्तारै आवश्यकताका आधारमा अरू व्यक्तिहरूलाई पनि र रोगबाट सङ्क्रमित भएका, उमेर अलिकति 50 वर्षभन्दा माथि उमेर कटेका जसलाई बढी आवश्यक छ ती व्यक्तिहरूलाई लक्षित गरेर यी खोपहरू लगाइनेछ। आशा गरौँ यो 10 लाख मात्रै होइन, आगामी दिनहरूमा अरू विभिन्न हाम्रा दातृ निकायहरू छन्, सहयोगी राष्ट्रहरू छन्, मित्र राष्ट्रहरू छन्, अरू विभिन्न संयन्त्रहरूबाट पनि खोप अनुदानमा होस् वा किनेर खरिदै गरेर भए पनि ल्याएर धेरै नागरिकहरूले खोप लाउने अवस्थाको वातावरण बनोस् भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ। त्यसपछि अर्को प्रसङ्ग रहेको छ वेदरको। वातावरण त तपाईँ हामी सबैका लागि मौसम भन्ने कुरा निकै चुनौतीपूर्ण पनि छ, निकै आवश्यक पनि छ। यसको विषयमा जानकारी लिनका लागि अहिले चाहिँ यो नेपाल वेदर फोकास्टले हाल पश्चिम तराईका अधिकांश भूभागहरूमा बाक्लो हुस्सु लागेको र कुहिरो लागेको अवस्था छ। गण्डकी, लुम्बिनी, बागमती र प्रदेश 1 का पहाडी क्षेत्रहरूमा आंशिक बदली हुने सम्भावना पनि रहेको छ भनेर पूर्वानुमान गरेको छ। तपाईँ हामीले पनि यस्ता खालका मौसमहरू वेदरको अपडेट लिइराख्यौँ भने हामीले हाम्रो दैनिकी यापन गर्नका लागि निकै सहज पनि हुने गर्दछ। अब यसपछि अर्को प्रसङ्ग रहेको छ लाइसेन्स। तपाईँहरू जो सवारी चालक अनुमति पत्र लिनका लागि तयारी अवस्थामा हुनुहुन्छ वा त्यो तयारी चालकको सिक्नु भएको छ, ड्राइभिङ सिकिराख्नु भएको छ, चालक अनुमति पत्रको लागि प्रतीक्षामा हुनुहुन्छ भने आज बिहान 6 बजेबाट नै यातायात व्यवस्था विभागले अनलाइनबाट यातायात सवारी चालक अनुमति पत्रको अनलाइन फारम खुलिसकेको छ। तपाईँहरूले अब यसअघि कोटा प्रणाली थियो, अहिले त्यो कोटा पनि छैन। निर्धक्कका साथ तपाईँहरूले आफूलाई के को सवारी चालक अनुमति पत्र 2 पाङ्ग्रे, 4 पाङ्ग्रे, ठुला सबै खालका चालक अनुमति पत्रका लागि अनलाइनबाट आजदेखि फर्म खोलिसकेको छ। आज हामी यही विषयमा कुराकानी गर्छौँ। यसका लागि हाम्रो यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकराज भूषाल हाम्रो सम्पर्कमा पनि आउनुहुनेछ। उहाँसँग धेरै विस्तृत रूपमा कुराकानी पनि गर्नेछौँ, तर त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ सवारी लाइसेन्स प्राप्त गर्नका लागि अहिले अनलाइनमा एप्लिकेसन फर्म सुरुवात भइसकेको छ। यसका साथसाथै सवारी लाइसेन्स लिनका लागि जुन ट्रायल परीक्षा लिइन्छ यसको केही मापदण्ड, यसका केही परिस्थितिहरूमा पनि जुन खालको झन्झटिलो अवस्था रहेको छ यसलाई व्यवस्थित गर्दै सवारी दुर्घटना न्यूनीकरणका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ ती विषयमा पनि अलिकति यातायात व्यवस्था विभागले अहिले आन्तरिक तयारी गरिराखेको छ। यही विषयमा जानकारी दिनका लागि अहिले हामीसँग यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकराज भूषाल प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। भूषालजी, यहाँलाई स्वागत छ। Good morning.
धन्यवाद, गुड मर्निङ।
अब आज बिहानबाट सेवाग्राहीहरूले जसरी अनलाइनबाट फर्म खुलिसकेको छ, के कस्तो व्यवस्था गरिएको छ, कसरी सहजता तपाईँहरूले सेवाग्राहीलाई दिइराख्नु भएको छ, जानकारी गराइदिनुहोस् न।
यो गत वर्षको चैत 11 गतेदेखि जुन यो कोभिडको कारणले नेपाल सरकारले विभिन्न अत्यावश्यक सेवाहरू पनि बन्द गर्ने एउटा व्यवस्था भयो नेपाल सरकारलाई, त्यो कारणले गर्दाखेरि यो सवारी चालक अनुमति पत्र दिने सेवा पनि विगत चाहिँ 7-8 महिनादेखि अवरुद्ध हुन पुग्यो। त्यसको लागि यातायात विभाग व्यवस्था विभाग सेवाग्राहीहरूप्रति क्षमा याचना गर्दछ, तर यो हाम्रो रहर भन्दा पनि बाध्यताले यस्तो भएको हो भन्ने बुझ्न हामीले अनुरोध गर्दछौँ। र यो अस्ति हामीले यो पुस 14 गतेदेखि यो अनलाइन एप्लिकेसन गर्ने र लाइसेन्सको जाँचहरू सञ्चालन गरेर लाइसेन्स प्रदान गर्ने सेवा पुनः प्रारम्भ गरेका छौँ। र यो 14 गते खोलेपछि अलिकति यो 8-9 महिनादेखि जुन चाहिँ मार्केटमा लाइसेन्स लिन नपाएर रोकिएका जुन सेवाग्राहीहरू हुनुहुन्थ्यो उहाँहरूको एकैचोटि चाहिँ हाम्रो अनलाइनमा उहाँहरूले एक सेकेन्डमा चाहिँ 1500 जना जतिले हिट गर्दाखेरि हाम्रो जुन एउटा निश्चित क्षमताको यो सिस्टम थियो, यो अनलाइन एप्लिकेसनको सिस्टम, त्यो सिस्टम स्लो भयो, कतिपय अवस्थामा ह्याङ भयो, कतिपय अवस्थामा अलिकति यसले काम गरेन। त्यस कारणले अलिकति सेवाग्राहीहरूलाई फेरि असुविधा भयो र यो असुविधालाई तोड्दै हामीले अब चाहिँ एउटा सल्युसनमा पुगेका छौँ र आज बिहानदेखि यो अनलाइन एप्लिकेसनको चाहिँ नयाँ प्रणाली सुरु भएको छ। यो अन्तर्गत खास गरेर हामीले अब सिस्टमको क्षमता वृद्धि गरेका छौँ। अब धेरैजनालाई पनि एकैचोटि भर्न पाउने यसले सेवा प्रदान गर्नेछ र र अर्को हप्तामा 4 दिन मात्रै हामीले यो अनलाइन एप्लिकेसन गर्न पाइने र बिहान 10 बजे, बिहान 6 बजेदेखि राति 10 बजेसम्म गर्न पाउने गरेर व्यवस्था गरिएको थियो। त्यसलाई हामीले अब अनलिमिटेड बनाएका छौँ। जति बेला पनि उहाँहरूले बिहान राति दिउँसो जति बेला आफ्नो फुर्सद अनुसार भर्न पाउनुहुन्छ। त्यो गर्दाखेरि लोड ब्यालेन्सिङ गर्न त्यसले मद्दत गर्छ, किनभने एप्लाई गर्ने एप्लिकेन्टहरू अलिकति छरिएर आउनुहुनेछ, राति पनि कसैले राति पनि भर्नुभयो भने यो सुविधापूर्ण हुनेछ। यसरी चाहिँ अहिले तत्काललाई हामीले जुन लाइसेन्सको 8-9 महिनादेखि अवरुद्ध भएको थियो त्यसलाई चाहिँ पुनः सुचारू गर्दै अब चाहिँ यो हाम्रो अनलाइन एप्लिकेसन सिस्टमलाई हामीले रिभाइभ गरेर रिभ्याम्प गरेर अब यसलाई चाहिँ अलिकति सेवाग्राही मैत्री बनाएका छौँ।
यो यसले के पनि देखाउँछ भने कति धेरै सेवाग्राहीहरू प्रतीक्षामा हुनुहुन्छ वा त्यसको क्युमा कति हुनुहुन्छ भन्ने पनि यसले देखाउँछ। अब यससँगै परीक्षाको कुरा, ट्रायलको कुरा, यसलाई अलिकति सहजता बनाउनका लागि चाहिँ यातायात व्यवस्था विभागले अहिले विभिन्न ठाउँहरूमा यस्ता खालका परीक्षण केन्द्रहरू पनि तोकेको छ। सबै ठाउँबाटै सेवा सुचारू हुन्छ।
अब नेपालभरमा अहिले 19वटा कार्यालयबाट यो लाइसेन्स दिने काम हुन्छ। हामीले यो हाम्रो सङ्घीय संरचना अन्तर्गत रहेको यातायात व्यवस्था विभागमा रहेको यो अनलाइन प्रणालीमा एप्लाई गरेपछि उहाँहरूले यो 19वटा कार्यालयमध्ये जुन कार्यालयमा को नाम राखेर उहाँले एप्लाई गर्नुहुन्छ त्यसपछि उहाँलाई सम्बन्धित कार्यालयले बोलाउँछ निश्चित दिन, र बोलाएपछि उहाँहरूले त्यहाँ गएर बायोमेट्रिक दिनुहुन्छ आफ्नो र लिखित परीक्षामा समावेश हुनुहुन्छ। लिखितबाट पास भएकाहरूले चाहिँ ट्रायल दिन पाउनुहुन्छ र ट्रायल चाहिँ अहिले 3 चोटि दिन पाउने व्यवस्था छ र त्यो 3 चोटि 90 दिनभित्र दिने व्यवस्था थियो। तर अहिले हामीले यो कोभिडको कारणले ब्याकलगमा भएका पहिला पनि एकचोटि दिएर दिन नपाएका मान्छेहरूको 90 दिन काटिसकेको हुनाले हामीले कार्यविधिमा संशोधन गरेर अब यो 3 महिना 90 दिनको सट्टा हामीले 18 महिना बढाइदिएका छौँ। त्यसकारण 18 महिनाभित्र उहाँहरूले 3 चोटि जाँच दिएर आफ्नो लाइसेन्स लिन सक्नुहुन्छ।
अब यो सँगसँगै सबैभन्दा अर्को धेरै चासोको विषय, मानिसहरूको चर्चाको विषय पनि यति धेरै मान्छेले ट्रायल दिन्छन् लाइसेन्स परीक्षाका लागि, अधिकांश तपाईँको 60% भन्दा बढी, अझ 70% भन्दा बढी यसमा फेल हुन्छन् भनेर आइरहेको छ। किन यस्तो हुन्छ? किन यति धेरै गाह्रो छ हो नेपालको ट्रायल प्रणाली?
एकदमै यहाँले भनेको एकदमै यो राइट क्वेसन गर्नुभएको छ, यहाँले एकदमै सही प्रश्न गर्नुभयो। र हाम्रो अध्ययनले पनि के देखायो भने यो 3 चोटि जाँच ल्याएर पनि पास गर्दासम्म पनि जम्मा चाहिँ पास गर्ने भनेको ट्रायल परीक्षामा पास गरेर लाइसेन्स ल्याउने भनेको 25देखि 30% चाहिँ हुँदो रहेछ। यो भनेको र यसलाई हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार के छ त, अन्तर्राष्ट्रिय के छ त, कति परीक्षार्थीले पास गर्छन् भनेर पनि हेऱ्यौँ। जस्तो इन्डिया, अमेरिका, बेलायत जस्ता अलिकति सुव्यवस्थित रूपमा लाइसेन्स प्रदान गर्ने देशहरूको पनि हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययन गर्दाखेरि हाम्रोको चाहिँ सबभन्दा कम नै रहेछ। त्यहाँ चाहिँ 60-70% सम्म व्यक्तिहरूले, सेवाग्राहीहरूले लाइसेन्स लिन सक्ने रहेछन्। र हाम्रोमा किन त्यो भइसकेपछि, डेटाले त्यो बोलिसकेपछि हामीले किन हाम्रोमा थोरैले प्राप्त गर्छन् भनेर हामी घोत्ल्यौँ र यो तिनटै देशको हामीले चाहिँ बृहत्तर रूपमा अध्ययन गऱ्यौँ। र अध्ययन गर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ नि जुन ट्रायल लिने प्रयोगात्मक परीक्षाको हाम्रो चाहिँ प्रणाली छ, यो चाहिँ जटिल, कठिन र कतिपय अवस्थामा चाहिँ सेवाग्राही मैत्री नभएको हामीले ठहर गऱ्यौँ। र यो ठहर गरेर हामीले एक चरणमा मन्त्रालयमा पनि छलफल गऱ्यौँ। श्रीमान सचिवज्यूको कार्यकक्षमा भएको छलफलबाट धेरै चाहिँ यातायात क्षेत्रका जुन यो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूले हामीले गरेको प्रस्तुतिमा उहाँहरू कन्भिन्स हुनुभयो। र त्यसपछि हामीले यो कहाँ कुन ऐन नियममा कहाँ कार्यविधिमा चेन्ज गरेर यो चाहिँ अलिकति परीक्षा, यो प्रयोगात्मक परीक्षा प्रणालीलाई सहज बनाउन सकिन्छ भनेर हामीले अहिले चाहिँ प्रारम्भिक छलफल र आन्तरिक होमवर्क गरिरहेका छौँ।
यो चाहिँ हाम्रो ट्रायल प्रणाली जुन खालको अप्ठ्यारो, त्यो चाहिँ पास गर्नै नसकिने भएपछि अर्को वैकल्पिक मार्ग प्रयोग गर्दा, अझ भनौँ गलत मार्गबाट लाइसेन्स लिने वा नक्कली वा त्यहाँ खालको मानिसहरूलाई प्रभावित पार्ने खालका विभिन्न प्रयासहरू पनि भइरहेका छन्। यसको नियन्त्रणको लागि अब यस्ता यातायात व्यवस्था विभागले केही निर्देशिका, केही परिवर्तन गर्ने वा त्यो खालको नयाँ परीक्षा प्रणालीमा जान लागेको हो?
यहाँले एकदमै राइट प्रश्न गर्नुभयो। फेरि यो जुन खालको यो 25देखि 30% मान्छे चाहिँ पास हुने र रहेको फेरि 70देखि 75% व्यक्तिहरू निराश हुने, यो पास र निराश यो दुईटाको बिचमा चाहिँ धेरै ठुलो एउटा कथा छ। यो धेरै पहिलादेखि यो चलिआएको एउटा कथा कहानी छ। अब यो कहानीको जुन तपाईँले यो ब्याड गभर्नेन्स यो भित्र रहेको चाहिँ अलिकति दोस्रो बाटोको कुरा गर्नुभयो, यो चाहिँ हामीले चाहेर नचाहेर भनेर नभनेर यो चाहिँ प्रचलनमा छ र यसलाई चाहिँ तोड्न जरुरी छ। यदि यातायात क्षेत्रमा हामीले जेन्युइन रिफर्म गर्ने हो, जेन्युइन सुधार गर्ने हो भने यो चाहिँ तोड्न जरुरी छ। यस्तो चाहिँ यो सुशासन कायम गर्ने भन्ने नेपाल सरकारको जुन लक्ष्य छ त्यसलाई पनि यसले चाहिँ टेवा पुर्याउँछ। र अर्को चाहिँ यो बिजनेस कम्पनीहरूको साइडबाट डुइङ बिजनेस जुन एउटा चाहिँ कन्ट्रीमा डुइङ इन बिजनेसको इन्भाइरोमेन्ट चाहिन्छ, त्यसलाई पनि यसले चाहिँ हामीले यदि सहज रूपमा लाइसेन्स प्रदान गर्ने व्यवस्था गऱ्यौँ भने यो डुइङ बिजनेस रिपोर्टमा पनि जुन त्यसको इन्डिकेटर छ त्यसमा पनि इम्प्रुभ हुने देखियो। किनभने अब कम्पनीहरू विदेशी फरेन इन्भेस्टर्सहरू पनि हाम्रो जस्तो देशमा लगानी गर्न आउँदाखेरि सहजै रूपमा चाहिँ मेन पावर उपलब्ध हुने, ड्राइभरहरू उपलब्ध हुने देशमा मात्रै आउने हुने हुँदो रहेछ। त्यस कारणले पनि हामीले दुईवटा ठुलो, एउटा चाहिँ गभर्नेन्समा रिफर्म गर्ने र अर्को चाहिँ डुइङ बिजनेस इन्भाइरोमेन्टमा इम्प्रुभ गर्ने, यो दुईवटा चाहिँ ठुलो उद्देश्यका साथ यो चाहिँ सानो रिफर्मले पनि यो ठुलो रिजल्ट दिन सक्छ भन्ने हामी कन्भिन्स भएका छौँ। र यसको लागि हामीले यो ट्रायल सेन्टरमा हुने जुन खालको विषयगत परीक्षण छ त्यसलाई चाहिँ हामीले क्वान्टिफाई गरेर विभिन्न प्यारामिटरहरू बनाएर, जस्तो यो ऱ्याम्प परीक्षण भयो, पार्किङ भयो, एटभित्र भयो, अरू चाहिँ लाइट बाल्ने, ट्राफिक सङ्केतहरू जे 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 त्यहाँभित्र परीक्षण हुन्छ त्यसलाई सबैलाई हामीले मार्किङ गरेका छौँ, नम्बर दिएका छौँ र टोटल पूर्णाङ्क त्यसको 100 हुन्छ। र 100मा कमसेकम अब यो 60 भन्ने अहिले हाम्रो प्रस्तावित छ, तर हामीले अलिक विज्ञहरूसँग पनि छलफल गर्दैछौँ। यो 60 अन्तिम होइन, तर चाहिँ हामीले एक चरणमा छलफल गर्दाखेरि 60सम्म दिँदाखेरि पनि हुँदो रहेछ भन्ने हामीले ठहर गरेका छौँ। किनभने इन्डिया, बेलायत, यो अमेरिकाको हेर्दाखेरि पनि अमेरिकामा त तपाईँको 15वटासम्म चाहिँ ट्रायल सेन्टरमा अथवा यो रोड टेस्टमा 15वटासम्म गल्ती गर्यो भने पनि उसले चाहिँ लाइसेन्स पाउँदो रहेछ। हेर्नुहोस्, हाम्रोमा त दुर्भाग्य एउटा सानो, हिजो मेरो दाइकै छोराले एकान्त कुनामा यो मोटरसाइकलको टेस्ट दिन गएको थियो, उसले एउटा त्यो लाइट चाहिँ टाइममा ननिभाएको कारणले ऊ फेल भएर आयो। त्यस कारणले चाहिँ एउटा मात्रै गल्ती गर्दाखेरि पनि लाइसेन्स नपाउने यो दुर्भाग्यपूर्ण अवस्था हो। यसलाई चाहिँ यो 100मा 100 कहीँ पनि हुँदैन। डाक्टरलाई पनि 100मा 100 चाहिँदैन, वकिललाई चाहिँदैन, सरकारी कर्मचारीलाई चाहिँदैन, इन्जिनियरलाई चाहिँदैन, राजनीतिक नेतालाई चाहिँदैन। त्यस कारणले यो चाहिँ 100मा 100 खोज्नु यो सर्वथा चाहिँ अन्यायपूर्ण हो, यो दुर्भाग्यपूर्ण हो, यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो ठहर छ।
अब भूषालजी, यो सँगसँगै नेपालको हाम्रो चेतनाको स्तर, हाम्रो सडकको संरचना र हामीले जुन खालको प्रणाली प्रक्रिया अपनाइरहेका छौँ, दुर्घटनाको कुरा जोड्न खोजेको मैले, लाइसेन्स वितरण अप्ठ्यारो हुँदा, त्यति धेरै स्ट्रिक्ट हुँदा पनि दुर्घटनामा हामीले अपेक्षा गरेको अनुसारको न्यूनीकरण हुन सकेको छैन। यो फेरि सर्वसुलभ रूपमा जसरी सजिलोसँग लाइसेन्स प्राप्त गर्ने प्रचलन बस्यो भने दुर्घटनामा बढोत्तरी हुन्छ कि, हामी त्यो प्रति सावधानी अपनाउँदैनौँ कि भन्ने खालको जनगुनासो पनि उत्तिकै बढी छ अहिले।
एकदमै यो एकदमै महत्त्वपूर्ण गुनासो हो र यसलाई चाहिँ उचित रूपले सम्बोधन गर्नुपर्छ। तर हामी यो चाहिँ नि यो परिकल्पनामा बोल्नभन्दा पनि हामी फ्याक्टमा बोलौँ। फ्याक्टमा बोल्दाखेरि के हो भने मान्छेले एक नम्बर तपाईँले के भने जसले चाहिँ गाडी चलाउने कन्फिडेन्स हुँदैन त्यसले आफूले गाडी ल्याएर बाटोमा आउँदैन। एक नम्बरमा साइकोलोजिकल्ली तपाईँले भन्नुहोस्, तपाईँमा आफूमा ड्राइभ गर्ने कन्फिडेन्स छैन भने तपाईँको आफ्नो ज्यानको पहिलो सुरक्षा हुन्छ, त्यस कारण कोही पनि आउँदैन भन्ने हामीले यो प्रमाणित गरौँ।
हो
र हामीले टाइट गर्दाखेरि टाइट हामीले चाहिँ अहिले फ्लेक्सिबल गराएर 60 ल्याउनेलाई पास गर्दाखेरि 60% ल्याएको मान्छे त आयो नि, अहिले टाइट गर्दाखेरि के भइरहेछ भने यहाँ 0% ल्याउने मान्छे पनि यहाँ बजारमा आइरहेछ दोस्रो बाटोबाट।
हो,
त्यो र दुर्घटना जति पनि भएको छ त्यस्तो दोस्रो बाटोबाट आएका मान्छेहरूले भएको छ। त्यस कारण दोस्रो बाटोबाट आउने मान्छेहरूलाई नरोकेसम्म यो चाहिँ सडकको दुर्घटना घटाउन सकिँदैन। ल रिसर्च गरौँ, अध्ययन गरौँ, डेटा कलेक्सन गरौँ, सर्वे गरौँ। मैले च्यालेन्ज गर्छु, यो चाहिँ जति पनि दुर्घटना हुन्छ यो दोस्रो बाटोबाट ल्याएका मान्छेको हातबाट हुन्छ।
त्यो भएर यस्ता कुरामा चाहिँ अलिकति यता व्यवस्था विभागले ख्याल गरेको छ, अलिकति संवेदनशीलता वा अलिकति लाइसेन्स होल्डरहरूलाई चाहिँ अरू खालको तपाईँको गम्भीर बनाउने, संवेदनशील बनाउने क्षेत्रमा, काउन्सिलिङको क्षेत्रमा पनि हामीले गृहकार्य गरिरहेका छौँ।
एकदमै गरिरहेका छौँ। हाम्रो यातायात व्यवस्था विभागबाट यो ट्राफिक प्रहरीहरूसँगको सहकार्यमा हामीले दैनिक रूपमा अनुगमन गर्ने गरेका छौँ। लाइसेन्स सही छ कि छैन, लाइसेन्सको म्याद छ कि छैन, जेन्युइन लाइसेन्स हो कि होइन र सवारी सुरक्षाको पर्याप्त ध्यान दिएर ड्राइभिङ गरिएको छ कि छैन भनेर सार्वजनिक सवारी साधनहरू, निजी सवारी साधनहरूमा हाम्रो रेगुलर चेकअप हुन्छ। र यो अहिले त कोभिडको कारणले यो गर्न सकिएको छैन। हामीले नियमित रूपमा हाम्रो यातायात व्यवस्था विभागबाट विगतदेखि नै यो विभिन्न खालको चाहिँ कार्यक्रम, सचेतनामूलक कार्यक्रमहरू यो आम पब्लिकलाई, त्यस्तै गरेर विद्यालयका बालबालिकाहरूलाई, यो आम पब्लिकलाई र ट्राफिक प्रहरी र यो ड्राइभरहरू र ड्राइभर र यो सहायक ड्राइभरहरूलाई पनि यस्तो खालको चेतनामूलक कार्यक्रम दिने चाहिँ काम हाम्रो विभागबाट भइरहेको छ। यो साल त्यहाँ यस्तो छैन, तर यो चाहिँ नियमित कार्यक्रम हो। यो कोभिड ठिक भएपछि हामीले यो कार्यक्रमलाई पुनः सुरुवात गर्छौँ।
हस्, यो जनसरोकारसँग महत्त्वपूर्ण विषयमा यहाँले राम्रो सुझाव पनि दिनुभयो, जानकारी पनि दिनुभयो, सेवाग्राहीहरूलाई सहज रूपमा सेवा पनि दिइरहनु भएको छ। यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद र सम्पूर्ण कान्तिपुर टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर लोकनाथ भूषाल र यातायात व्यवस्था विभागका प्रवक्ता समेत हुनुहुन्थ्यो। र पछिल्लो समय जसरी यातायात व्यवस्था विभागले अहिले अनलाइनबाट जुन लाइसेन्स लिनका लागि सवारी चालक अनुमति पत्रको लागि जुन निवेदन दिने व्यवस्था गरेको छ, साथसाथै परीक्षा प्रणालीमा पनि केही पुनर्विचार गर्नुपर्छ कि भनेर आन्तरिक गृह कार्य पनि गरिरहेको छ। यसको मूल उद्देश्य भनेको सेवाग्राहीले सजिलोसँग लाइसेन्स लिन पाउन् भन्ने मात्रै होइन कि दुर्घटना न्यूनीकरणका लागि र तिनीहरूको प्रभावकारिताका लागि पनि यो कदम अलिकति सकारात्मक रूपमा स्थापित होस् भन्ने कामना सहित आजको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।